कति आयो?
9300।
9300। हजुर, तपाईँ हाल्ने?
कति छिटो हौ आन्टी, हेर्नु पर्छ।
यहाँको चिनो ओ फुपूको ढङ्ग। लु यहाँ माया गरिदेऊ अब। यहाँ मलाई माया। माया।
First credit goes to the him only. Thank you.
First credit goes to me, your sister.
Thank you, Didi. Thank you.
तिमीलाई साँच्चै भन त पदमको याद आएको छैन? ल भन।
आइरहेछ नि याद त।
आएको छैन, आएको छैन।
धरानतिर। ए पदम। नयाँ बुढी हानिदिन्छु छुरी चलिदिन्छु।
सिलगढी। पदमले काठमाडौँमा बसेर दायाँ बायाँ गर्ने होइन, होइन?
मैले हिजो र अस्ति पुरा सेकताप गरिकन आज अब त
थर्काइहेरी आएको।
10 खेप सोच्छ त्यो गर्नु।
हेलो साथीहरू, मेरो चाहिँ अब यति बेला भ्लग स्टार्ट हुँदैछ, किनभने चाहिँ म आज चाहिँ एकदमै बिजी थिएँ दिनभरि होइन। अनि रातिको चाहिँ मेरो सुट हुँदैछ। राति चाहिँ मेरो यहाँनिर हुनुहुन्छ अनि स्पेसल मैले गेस्ट लिएर आएको छु, भूकम्पै लिएर आएछ।
हेलो नमस्ते। हेलो नमस्ते। मैले भर्खर सोध्दै थिएँ नानालाई भिडियो नबनाउनु भएको भने ठिकै अन गर्नुभयो।
अनि गर्दिनँ होला नि बुहारी आएर हो यहाँनिर होइन। साथीहरू, म चाहिँ आज अञ्जलीलाई लिएर आएको छु धरान भ्यू पोइन्ट है। यता पनि छ सेलिब्रेटीहरू खै, यता हेर सबैजना।
नमस्ते दिदी, May I come in भनेर।
उहाँ हुनुहुन्छ Pasang. Yes, come in.
Pasang दाइले कि त्यहाँ गेटमा एकजना बजार हुनुहुन्थ्यो होइन, अनि पासाङ दाइलाई चाहिँ चिन्नु भयो, अनि उसलाई पनि चिन्छ होला नि उसलाई।
उसलाई झन् धरानको मान्छेलाई चिन्नु पऱ्यो नि त है।
चिनेन?
मलाई कसले, मलाई त चिनेन नि, यसरी हेरेको हेरे भयो, मेरो नाकै काट्यो।
चिनेन अब है। तिम्रो नाकै भए त काटिन्छ अनि। नाकै छैन कहाँबाट काट?
तपाईँले तामाङ भनेर हेप्नु भएको?
नाक भएको नाक सुन्नु न, नाक भएको त यस्तो हुन्छ त, बेला देखाइदिनु न नाक। अहिले नाक त यता भन्छ त।
मलाई राई भनेर हेप्नु भएको?
नाक भनेको त यस्तो हुनुपर्छ हौ साथीहरू, क्युट क्युट नाक हुनुपर्छ क्या होइन? अनि नाक भनेको यस्तो हुनुपर्छ।
होइन, यहाँ नाक काटेको त थुप्रो भएछ नाना, नाक काटेको त थुप्रै भएछ त, यता पनि छैन नाक काटेको।
अञ्जली यस्तो गर त बुहारी। कति यता हाम्रो लिम्बुनी बुहारी आएको, उहाँ चाहिँ हाम्रो बहिनी,
बहिनी तपाईँको त मेरो दिदी, तपाईँको बहिनी नै पर्छ सानो अन्त म जस्तो त।
तपाईँको दिदी, मेरो बहिनी। बहिनी पछि अरू के के भन्नुपर्ने हो त्यो बिस्तारै खोलाउला।
पछि पछि जे होला
काठमाडौँको टुरमा बा के भयो कि बा दुईजनाको
भने।
केही भयो कि कुन त यति लामो टुरमा होइन, त्यो बुझ्नुमा छ है कुरा साथीहरू होइन।
बुझ्नु सबैले बुझ्नु ल है।
अवश्य पनि सिक्किम जाने छिटो छिटो चान्स परे जस्तो छ मेरो पनि होइन। आउनु कि नआउनु?
आउनै पऱ्यो नि दिदी त्यतिखेर
आउनु पर्यो नि 2 वर्ष
आउनु पऱ्यो नि होइन।
आउनु पऱ्यो।
आउँछु भन्नुभएको त।
अब आउँछ, अब त आउनु नै पर्ने भयो नि त होइन।
दार्जिलिङ
अब झन् छिलिम हुनु पर्यो आराममा।
मुनमुन
अनि यहाँ हाम्रो सानो पदम यहाँ पो छ त, आम्मामा सेम पदम जस्तै छ हौ।
अब त्यो हुँदैन, म धरान देखाइदिन्छु।
पदम जस्तै छ, म जस्तो भन्नु नि। तिमी पापा जस्तो मम्मी जस्तो छ हौ।
पदम चाहिँ कहाँ छ अरे बुहारी?
काठमाडौँ आजदेखिको सुटिङ स्टार्ट भयो उनीहरूको, आजदेखि स्टार्ट भयो अब होस्टेल 3।
के गर्दैछ? ए सुटिङ स्टार्ट भयो? होस्टेल 3 होइन? कस्तो खतरा एक्टिङ गर्छ है बे।
बिचरा अब त्यो भिडियोमा एक्टिङ गर्नु बानी भएर होला त्यो मुभीमा गएर नर्भस भइरहेको थियो पनि।
ल हो,
अहिले त अब अरूले उयो साह्रै पर्छ नि बिचरा।
अरूको अन्डरमा गर्दाखेरि हो नि त, ठिकै छ अब।
हजुर
अनि हाम्रो चाहिँ आज यसरी बस्ने ठाउँ पनि एकदम राम्रो।
हाम्रो नाना ल्याउनु भएको एकदम।
मेरो अब म उता गयो भने, सिक्किम गयो भने अञ्जलीले लान्छ नि। ए
अब सिक्किम गयो, अब घर बनिसकिहाल्छ, बस्नु पनि टेन्सन छैन, घुम्नु पनि टेन्सन छैन।
त्यही त नि,
सबै कहिले आउनुहुने तर?
अब आउँछु बिस्तारै।
2 वर्ष अगाडि आउँदा पनि आउँछु भन्नु नि त, अबको 2 वर्ष अगाडि बाद आउँदा पनि आउँछु नि भन्नुहुन्छ जस्तो लाग्छ मलाई त।
अब चाहिँ म साथीहरू हेलो सिक्किम भनेर म सिक्किम आइपुगिहाल्छु, किनभने आउनुपर्ने पनि अब भइसक्यो। त्यस्तो त्यस्तै कुराहरू सुन्दैछु होइन। यसपालि त झैपार्ने झैपार्ने भनेर चाहिँ सुन्दैछु, त्यही भएर चाहिँ अब सिक्किम आउँदैछु छिट्टै होइन।
अनि होला तर
ल अब हामी यहाँनिर चाहिँ अब छोटो मिठो हाम्रो यहाँ के खाने लु
हेरौँ के हुन्छ। बहिनी लड्छ है।
बुहारी, यहाँ हेर्नु आउन, यहाँ भ्यू हेर्नु आउन, यहाँ भ्यू यस्तो छ हौ। अब त बुहारी के भयो अरे भन न एकचोटि।
उसले नि पदमको याद आइरहेको पासाङ दालाई, पदम दाई अरे।
पदम दाइ पुग्दिन न नानीहरू क्या, हेर्नु कति मिस गरिरहेको छु पदम दाइलाई।
पदम कति माया गरेको अञ्जलीले बिचरा मिस गरिरहेछ धेरै, रुन्छ है अब अञ्जली फेरि।
के खाने लु पहिला अर्डर गरौँ त भाइ, भाइले त। ल फाइनली साथीहरू हाम्रो अर्डरहरू चाहिँ टिपिसक्नु भएको छ। अब हाम्रो अर्डर आउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ एउटा सानसानो भिडियो क्लिपहरू चाहिँ लिनेछौँ, किनकि बुहारीहरूले चाहिँ धरान भ्यू हेर्ने भन्दै हुनुहुन्छ। सो अब यहाँ बस्दै गर्नुहुन्छ उहाँहरू चाहिँ, हामी चाहिँ लु जाउँ भ्यू हेर्ने होइन, जाउँ, let's move, जाउँ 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 जाउँ।
जानु तपाईँ
त्यो अर्को
पदमलाई कस्तो सम्झिरहेको छु भन न, कतिको सम्झेको छैनौ तिमी?
अघि भर्खर बिहान त भेटेर आएको, भोलितिर पो छ्यानो भन भात
अनि हुन रुनुहुन्छ अहिले।
रुन आँट्नु भयो
खान खाजा खान आँटेछ, सेकुवा खानु पर्छ खानुहुन्छ।
रुँदै पदम पदम
होइन, खाइसकेपछि
सेकुवा
खाइसकेपछि रुनु क्या अहिले एकछिन
डल्ले खुर्सानी छ भने मात्रै रुन्छु, नभए रुन्दिनँ। मलाई यो भिडियो हेरेर त्यो साला भन्दै भन्दै
भन न, हानिदिन्छु छुरी भनेर भन्दै न, भन न प्लिज, भन न एकचोटि भन।
भन्दिनँ अहिले चाहिँ म
भाउजू डाइलग के पो थियो
छैन, केही थिएन।
भन्नु न हौ।
उसको
म हानिदिन्छु छुरी र चलिदिन्छु।
होइन भन न त,
हानिदिन्छु छुरी, चलिदिन्छु छुरी मात्रै त हो।
ए
यहाँनिर भन्दैन, अलिकति छेउमा गएर भन न,
छ्याउ नगर्नु नि हौ अहिले।
एकचोटि भन न त।
ल भाउजू, भाउजू
म अहिले सेकुवा खाइसकेर मात्रै आउँछु।
सेकुवा खाइसकेपछि माथि आउँछ दाइ।
अहिले त नखाइकन उसको होइन, बोली फुट्दैन साथीहरू।
काठमाडौँबाट भर्खर आइपुगेको, अन्त भोक।
आज चाहिँ एकदमै हाम्रो उज्यालो अनुहार भएको कारण चाहिँ हाम्रो भाउजू आउनु भएको छ नि त, त्यही भएर
हेलो,
उयो भन न,
थाहा पाउँछ भनेर पछि रिभिल गर्ने होला नि त।
तिमीलाई साँच्चै भन त पदमको याद आएको छैन? ल भन।
आइरहेछ नि यहाँ त।
आएको छैन, आएको छैन। पदम अघिदेखि सेकुवा कि सेकुवा भन्दैछ।
त्यो त पदमलाई पनि थाहा छ सेकुवा is love भनेर। त्यो पनि सुँगुरको पो त।
धराने सेकुवा, अन्त नि धरानको सेकुवा भनेर भनेको छ अञ्जली अघिदेखि पदमको यादै आएको छैन दिदी भन्दै भन्दैछ है।
सेकुवा खाइसकेर रुने अरे हौ दाइको यादमा भाउजू।
भन न, हानिदिन्छु छुरी भन न एकचोटि हौ।
छ्याउ त्यो चाहिँ नभन्नु लाउनु नि।
तिम्रो त धरानतिर।
ए पदम नयाँ बच्चा बुढी हानिदिन्छु छुरी, चलिदिन्छु।
सिलगढी पदमले काठमाडौँमा बसेर दायाँ बायाँ गर्ने होइन, होइन
मैले हिजो र अस्ति पुरा सेकताप गरिकन आज अब त
थर्काइहेरी आएको।
10 खेप सोच्छ त्यो गर्नु।
ल फाइनली साथीहरू हामी चाहिँ अब खानासाना खाएर अब निस्किन आँटेको छौँ।
खाने पार्टी सब उता हो, खाने पार्टी।
पासाङ बाबुको भ्लग सुरु भइसक्यो, उसको इन्ड हुँदैछ, मेरो पनि इन्ड गर्नुको लागि उ गरेको। ल पासाङ भाइ सम्झाउनु बिर्साउने, कस्तो भयो? रमाइलो भयो?
रमाइलो भयो नाना, रमाइलो भयो।
रमाइलो भयो है।
सधैँ आउँदाखेरि यसरी भेटिरहनु पऱ्यो, हाम्रो नानाको जहिले पनि हाँसिरहेको अनुहार देख्नु पाऊँ है।
ल सधैँभरि यसरी नै सम्झेर आउनु नानालाई होइन, सम्झाउने बिर्साउने।
ओके, तर एउटा कुरा भन्दाखेरि मनमा पनि लाग्छ होइन, हामी चाहिँ सम्झेर आउँछ, तर दिदीले त कहिल्यै बिर्सिँदैन, भाइहरू पनि छ सिक्किममा छ भनेर कहिल्यै सम्झेन।
सम्झिन्छु है म, कस्तो सम्झिन्छु बुहारी,
त्यो मनमा एउटा अब त्यो आयो त्यो मन यहाँ बसेर सम्झेर, म यहाँ बसेर जुनमा जान्छु भनेर सम्झेर जुनमा पुग्नुमा धेरै दिन जाँदछ होइन। के कसो कोही बेला आउनु, हामीलाई पनि यसो सेवा गर्ने मौका दिनुहोस्।
सम्झिन्छु हौ म मेरो भाइ आउँछु नि मेरो भाइ अब।
कति धरानको बुङ्गुर खानु, सिक्किमको बुङ्गुर पनि खुवाउँला।
ल अब खानु जानुपर्छ है मुनमुन, सुन तिमीहरूलाई यिनीहरूलाई नलिकन त म आउँदै आउँदिनँ होइन,
ओके,
अन्त अलिक दिन मुनमुन त अब ज्वाइँसँग अब त्यहाँ त जानु सकिँदैन।
त्योभन्दा अगाडि लिएर आउँछु नि त।
ल त्यसो भने ठिकै छ।
मेरो सिक्किम जाने इच्छा पुरा हुने म त्यसो भने।
अनि ऊ त केटा कन्ने केटा छ, यसको गर्लफ्रेन्ड पनि छैन, यसो सिक्किममा कोही राम्री
सिक्किम दार्जिलिङमा फेरि साह्रो मन पराउँछ।
राई हो कि के भन्नु, राई हो कि हो?
राई, अँ राई हो।
राई हो? ए त्यो अब टेन्डर यता दिँदा हुन्छ, राई गाउँ सुब्बा गाउँ,
ल बुहारी राम्रो यसो बुहारी होइन हाम्रो लागि छानिदिनु पर्यो है।
राई सुब्बा सुब्बै भए पनि चल्यो नि त होइन राई त।
अँ राई लिम्बू जे भए पनि हुन्छ, जे भए पनि हुन्छ, अब राम्रो चाहिँ हुनु पर्यो। केटा एकदम इमान्दारी छ, म सोह्रै आना ठोकेर दिन्छु होइन।
यो त केटा लजायो, केटी
त्यस्तो नभने भरे बेबी होइन हौ, अब कहाँ गर्लफ्रेन्ड छ भन्नु,
भरे।
त्यत्तिकै भनेको हौ, नरिसाउ न भन्नु।
छैन छैन, यसको म लेखापढी गरेर साइन गरेर यस्तो बुढी औँलाले ठ्याङ्गै थिचेरै म दिन्छु। सोह्रयाना यसको गर्लफ्रेन्ड नै छैन।
ला भयो होला।
अबुई पसिना।
तर गर्लफ्रेन्ड त रियलमा छैन नि फेरि।
अन्त नि एकदम इमान्दारी हो कि
लु केही पऱ्यो भने सिक्किममा केही पऱ्यो भने तल माथि भनेर म पनि उसको एउटा आफन्त दाजु भएर म
अँ गार्जन।
आमा।
दाजु नै भएर तल माथि केही भएछ भने म पनि बिहेल्ने छु।
ओ अनि ल सकिगयो ल, सिक्किमबाट अब मैले बुहारी ल्याउने परे होइन त?
त्यो हो नि त हाम्रो दाइ।
गइ त
अब छिटै जानुपर्छ।
कोही जाने छैन भन, फेरि राई रहेछ सुब्बा रहेछ सुम
अब यस्तो पासाङको बिहेमा ठिक्क सन्देशको पनि जोडी मिलाएर आउनुपर्छ क्या हामी नि।
ए
लोकेन्द्र बस्ला छ नि त भाइ।
9300।
म हाल्छु,
9300। हजुर तपाईँ हाल्ने?
म हाल्छु।
कति छिटो हौ आन्टी, ह्यान्डओभर त।
होइन हौ, होइन हौ नाना, त्यति साह्रो नगर नि त, मेरो सोल्टिनीहरूले पनि हेर्थ्यो होला। भोलिको दिन मलाई पनि अबर पार्ने रहेछ त अन्त।
सिकिराख है बुहारी।
तर सिक्किम आउँदाखेरि तपाईँको भाइ पनि छैन नि त्यस्तो, फेरि सोल्टिनी बस तिमी होल्डमा बस, मेरो पनि छ, मेरो पनि क्रेडिट कार्ड छ भन,
तिमी मात्रै सरकारी जागिरे होइन,
भिजा छ होइन, हामी पनि छ भनेर हुन्छ।
हाम्रो पनि छ।
के गर्छ नाना होइन?
हो नि हो, हाम्रो भाइ के कम होइन?
त्यही त, thank you नाना है।
ल
आज आउँदा जहिले आउँदा तपाईँको आशीर्वाद र माया दिइरहन्छ। कुनै दिन कुनै दिन अहिले पनि भनेको अघिको दरबार पनि दिपाकले भेट्यो, पक्का कुरा गरिन्छ हो।
ल।
अब सिक्किम चाहिँ आउनुपर्छ है, त्यो आउँछ आउँदैन भन्नु त्यो
आउँछु आउँछु बाबा, आउँछु, पक्का आउँछु।
भन्दा तपाईँले 2 प्याक मात्रै दिनुभयो, 4 प्याक जस्तो भएको भए चाहिँ यहाँ चाहिँ
3
होइन खुवाउनु भनेको नि।
होइन किन आउँदैन
वर्ष भयो होइन। म त भेनालाई पनि भन्दैछु, भेना है आउनु चाहिँ पर्छ। मिरिक आयो, अब मिरिक आएर
म इङ्ग्लिसले भन्ने कि नेपालीको यो 81 सालभित्रै आउँछु।
81 साल त अहिले हो, अब जानु भयो रहेछ त होइन।
अन्त रनिङ इयरमै आउँछु क्या म। छैन, बाँकी छ, अझै 7 महिना बाँकी छ, 7 महिनाभित्र
ल
अनि भाइको क्यामेरामा त अनि भेनाको यति मुखमा यति आउँछ त, अरू त छेद आउँदैन रहेछ त अनि।
आउँछु नि।
भेना ह्यान्डसम छ नि त अन्त, मेरो क्यामेरा त्यस्तो बनाइदिएको नि त।
दाइले वाइड एङ्गलबाट बनाउनु हुन्न नि त।
ए ल अब हामी चाहिँ साथीहरू निस्किँदैछौँ। कस्तो भयो मनमन आज?
दामी। Thank you for dinner party.
दामी दामी। You must welcome.
Thank you तपाईँलाई। सिक्किम आउनुपर्छ।
मलाई किन आउँछु त म सिक्किम अब।
कहिले आउने आउने?
ओ बुहारी अब यति बेला खाली भएर छौ यहाँ। सबैले टु गर्नु होला है। म त यस्तो पनि गर्छु। यो ब्लगरहरूसँग हिँड्नु यति डर लाग्दो हुँदो रहेछ साथीहरू। यो स्टेरिङ सिस्टेरिङ छोडेर दुईटा हातले क्यामेरा खोलेर बोल्दै रहेछ। डर लागेको लागेन हुन त लु?
लागेन, कोही डरायो?
डरले सुत्नु मजाले। ल भाइ, ल भोलि के बनाउनु खाना?
हुन्छ हुन्छ
रोटी रोटी।
रोटी रोटी।
रोटी र सब्जी हल्का जे भए पनि हुन्छ।
ल ल बाई बाई, म बिहान बनाइराख्छु है। ल गुड नाइट। आमै मेरो खैरो, आमै तिमी यहाँ छौ? आमै अनि घरमा किन नबसेको त?
Aunty, यो जुत्ता हेर्नु न, जुत्ता यसले हानिदियो भने म मान्छे नै ढालिदिन्छु।
राम्रो छ त, कहाँ किन? यहाँ हेर न मेरो खैरे, आमै मेरो बच्चा।
अर्कोलाई नि भन्नु न हौ,
त्यसलाई तिमी भन रे।
मेरै लुगा जस्तै छ त अनि यो त।
हेलो साथीहरू नमस्ते, welcome back to Nankuni official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो एकदमै न्यानो अभिवादन अवश्य पनि स्वीकार्नु होला साथीहरू। म फेरि आज पनि धेरै दिनपछि आफ्नो भ्लग लिएर उपस्थित भएको छु होइन। मेरो भुल त्रुटिहरूमा चाहिँ एकदमै म क्षमा प्रार्थी पनि छु साथीहरू होइन। म कन्टिन्यू आउँछु भन्छु तर केले केले दिँदै छैन। अहिले चाहिँ समयको अलिकति पाउबन्दीले गरेर चाहिँ म पनि अलिकति बाँधेर बस्नु परेको हुनाले चाहिँ साथीहरू म रेगुलर भ्लग लिएर आउन सकिरहेको छैन, तर अब चाँडै नै आउनेछु। मेरो चाहिँ हिजो अञ्जली बुहारीहरू आउनुभएको थियो साथीहरू होइन, हाम्रो पदमको मिसेस। अनि पदम चाहिँ काठमाडौँमा उसको होस्टेल 3 को सुटिङ हुँदैछ। सो अञ्जली बुहारी चाहिँ नानीको बर्थडे पनि सेलिब्रेसन गरेर चाहिँ उतै उसको बाबासँग अनि यता आउँदा आउँदै चाहिँ अब धरानबाट नानालाई भेटेर जाने भनेर चाहिँ नानीहरू आउनुभएको छ। सो नानीहरूको लागि चाहिँ म खाजा बनाइदिँदैछु, किनकि आज बिहानै भेटेर जाने नाना भन्दै थियो। अनि त्यही अनुसारले चाहिँ मैले छिटो छिटो खाजाहरू चाहिँ बनाउँदैछु। आज म छिटो छिटो उठेर चाहिँ म एकैचोटि किचनमा बसेर चाहिँ म भ्लग स्टार्ट गर्न थालिहालेको। अनि हिजो बेलुका चाहिँ हामी घुम्नु गएको थियौँ कि बुहारीहरूलाई लिएर धरान भ्यू पोइन्ट, त्यहाँनिर चाहिँ एकदमै रमाइलो पनि भयो, धेरै इन्जोय गरियो हामीले होइन। अनि धेरै ह्याप्पी ह्याप्पी खानेकुरा पनि खाइयो क्या। अनि राति नै मैले नानीलाई सोधेको थिएँ, बिहान के बनाइदिनु खानाहरू पिनाहरू नानी भनेको, नाना भोलि एकदमै सुक्खा रोटी अनि सब्जी बनाइदिनुहोस्, धेरै कुरा नबनाउनुहोस् किनकि अब घुम्नु गइन्छ, घुम्नु गएपछि अनेक थरी ह्याप्पी कुरै खाइन्छ भनेर भन्दै भन्यो। ओके भनेर चाहिँ म चाहिँ त्यही भएर चाहिँ नानीले चाहिँ रोटी र सब्जी भन्नुभएको थियो होइन। अनि सो मैले चाहिँ हाम्रो पासाङ भाइलाई पनि नाना रोटी र सब्जी, रोटी र सब्जी भनेर भन्दै थियो। त्यही भएर चाहिँ म चाहिँ छिटो छिटो गरेर बनाउँदैछु साथीहरू होइन। अब आउने बेला पनि भयो होला बुहारीहरू, जोगुलाई पनि नुहाइदिनु पर्ने छ। मेरो स्वर्णगृहमा चाहिँ अब कस्तो भने साथीहरू, ट्रेडिसनल सामानहरू झरिसकेको छ, त्यसको पनि आज मैले चाहिँ भिडियो सुटहरू गर्नुपर्ने छ। एकदमै म बिजी छु। आउनुहोस्, मैले के के बनाउँदैछु देखाउँछु। सो फाइनली साथीहरू, मैले चाहिँ यहाँनिर नानी बुहारीहरूको लागि चाहिँ आँटा गुदेर रेडी गरिसकेको छु होइन। यो चाहिँ अब उनीहरू आएर गर्छु, पकाउँछु। अनि यहाँनिर चाहिँ मैले सब्जी बनाइदिएको छु होइन, सब्जी जस्तो भइसकेको छ, छिटो छिटो गरिदिनु पऱ्यो नि त। अब पाक्दै गरोस् होइन। अनि यहाँनिर यो जोगुको बुबु, जोगुलाई पनि आजभोलि त साथीहरू मैले डाइटिङ गराउनु थालेको छु कि, किनभने मोटाएर है भुँडी झुन्डेर यत्रो भइसक्यो। त्यही भएर उसलाई 3 टाइम दुध दिन्थ्यो भने आजभोलि 1 टाइममा मात्रै सारिदिएको छु है। साथीहरू म आइसकेँ, अब म नुहाउँछु भन, यहाँ बसेको र ल हात धुँदै गर, खाउ न, ल खाउ, पानी खाऊ। खै कति दिन भइसक्यो ननुहाएको पनि। यसो गर, कसो गर्न, यत्तरीका खाऊ। छिटो छिटो, तिमी पनि हर हर, मामु पनि हर हर। अब अँ भन्न, जोगु हर हर गर्छ साथीहरू, किनकि यता आउन। अनि ल मजाले नुहाइदिन्छु। म त सफा बस्नुपर्छ, म जङ्गलमा बस्दिनँ नि, म त मामुसँग बस्नुपर्छ घरमा। फोहोर भयो भने त मामुले खेदाउनुहुन्छ घरबाट जङ्गलतिर, अनि म जङ्गल जाँदिनँ। के गर्नु साथीहरू, मलाई जङ्गल जानु मन लाग्दैन, मामुसँग बस्नु मन लाग्छ, अनि सफा भएर बस्नु पर्यो नि। सुत्नु न। उसलाई नानी भन्दा चार खण्ड गरेर नुहाइदिनु। आँखा खोलेछ अनि पानीमा जाँदैछ। ल मै भिजिसकेँ कि आज। भयो खै नबसे भुइँमा, तेरो खुट्टा नभएको जस्तो चाहिँ नगर्ने। कोही फाइनली साथीहरू म पनि नुहाइसकेँ, जोगो पनि नुहाइसकेँ, हामी फ्रेस भइसक्यौँ होइन। बुहारीहरू आउँदैछ अरे, अब रोटी बनाउनु बाँकी छ। म कपडा चेन्ज गर्दै थिएँ होइन, गरिसकेँ। अब रोटी बनाउनु छु हतार हतार गरेर। आज चाहिँ मैले किचनको डाइनिङ टेबल बाहिर निकालेको, किनभने किचनमा चाहिँ एकदमै गर्मी हुन्छ कि साथीहरू, अनि किचनमा बसेर खानु सकिँदैन होइन। अनि त्यही भएर मैले चाहिँ बाहिर निकालेको, अबदेखि यहीँनिर बसेर खाने भनेर। जति नै गरे पनि किचनमा डाइनिङ टेबलै भए पनि आखिरमा आएर खाने चाहिँ यही सिटिङ रुममा खान्छ कि सबैजना, बाबु भेना सबैले। अनि त्यही भएर मेरो पाला आजदेखि चाहिँ बाहिर। साथीहरू यहाँ रोटी बनाउँदैछु, यहाँ पाक्दैछ होइन, यहाँ सब्जी पाकिसकेको छ है।
चाहिँ दुःख।
के को दुःख हौ?
पसिना।
म खुसीको आँसु। हेलो हेलो हेलो, आउनुहोस् आउनुहोस् आउनुहोस्, बसौँ बसौँ। बाबु स्कुल, नमस्कार।
सेवा।
सेवा दाजु नमस्कार। जो जोलपा होइन, दाजुहरूको त होइन, जो जोलपा। ए फ्याफुल्ला सुमा पल्केछ नि हो।
सिक्किम यता काठमाडौँ जाने, धरान जाने, सिक्किम जाने बाटोको चाहिँ त्यही कञ्चनजङ्घा पक्रियो।
बुढालुले जस्तो हजुरको पहिला। ए मलाई गरम भयो। ल बाबा
ल खाइदिउँ धरान धराने चिया।
कसरी बोल्नु भयो भएको भए अघि झगडा सक्थ्यो।
दाजु चिया चाहिँ कस्तो भयो ल त?
दामी दामी झकास।
दाजु ट्राई गरेर भन्नुहोस् त बहिनीले बनाएको।
अन्त यसरी लजायो भने कहाँ केटी पटिन्छ त? यहाँ हाम्रो दाजु सिङ्गल हुनुहुन्छ।
सिङ्गल दाइ सिङ्गल, सो मिङ्गल बनाउनु पर्ने।
बिचरा जता मन्दिर गयो भने लगन छ कि छैन, कता गयो भने लगन, तर लगनै छैन।
ए हिजो सुन्नु न, काठमाडौँ बौद्धमा गएर चाहिँ लामामा नानीको बर्थडेको लागि यसो पूजापाठ गर्नु गएको कि एउटा दिपेश के दिपेश दुईजना त्यो लामाको त्यो पुस्तक पल्टाउँदै थियो, यिनीहरूको लगन छ कि छैन मलाई सोधेर होइन, म 98को भन्छ, एउटा 87को भन्छ, कुन चाहिँ साल पऱ्यो नेपालीको साल पऱ्यो।
अँ अँ अँ
अब मलाई पो सोध्छ, म पो त्यहाँ पात्रो पल्टाएर बस्ने मान्छे हो, मेरो मुखमा जे आयो त्यही भनिदिएको नि।
योपालि पनि आयो नि काठमाडौँ, गुम्पामै गएर लगन छ कि छैन हेर्नु भयो होइन?
होइन हाम्रो त अँ
होइन हौ, कहाँ लगन
छ अरे लगन चाहिँ हो, छ अरे आउँछ अरे होइन, तर दुईवटा बिहा हुन्छ अरे काठमाडौँमा भनेर, पशुपतिमा चाहिँ दुईवटा बिहा हुन्छ अरे,
अँ अँ ला
होला
तर अर्काकै बुढी नै ल्याउनु हुन्छ।
ला दाजु।
अर्को बुढी छ
ल फाइनली साथीहरू, अब हाम्रो बुहारीहरू चाहिँ जानु आँट्नु भएको छ, तर त्योभन्दा अगाडि चाहिँ म चाहिँ अब एक्सर्साइज जानुको लागि चाहिँ म रेडी भइसकेको छु।
होइन, हामी यहाँ उयो मुनमुनले फोटो खिच्दैछ अरे, उसको ज्वाइँलाई गएर देखाउँछ अरे।
बुहारीहरूलाई तल बजारमा छोड्दै बुहारीहरू पनि जानुहुन्छ आफ्नो आफ्नो बाटो। सो लागौँ गाइज, ल छिटो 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 छिटो, let's baggy
आऊ तिमी
okay.
Baggy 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 baggy
let's baggy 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 बुहारी। साथीहरू बुहारीहरूलाई म अगाडि हो।
तपाईँ अगाडि ल, अगाडि गाइड गर्नु पऱ्यो नि त। रोजा खोला खोला म्याडमलाई खोलिदिउँ,
ल म पसेँ है उसो।
ल भाइ बाई बाई।
ल ल बाई बाई।
ल बाई।
म पनि गएको ल सिक्किम। यहाँ स्वर्णगृह आइपुग्यौँ साथीहरू। स्वर्णगृहमा चाहिँ बुहारीहरूको एउटा सानोतिनो सपिङ पनि छ अरे।
नमस्ते नमस्ते,
नमस्ते
हाम्रो नुमकिन दिदीको दोकान हो।
होइन त,
बेबी, खोइ फुपूले दिएको देखाइदेऊ चाचा।
राम्रो छ।
यो लगाइदिएको, मैले यो लगाइदिएको साथीहरू, ऊ खुसीले हेर्नुहोस् न, ऊ हाँसेको हाँसेकै देखाएको देखाएकै छ।
हैदराबाद से कब आया?
यहाँ नै छिटो नदिएको।
कल आया? छुट्टी के मिलने के लिए?
ऊ अब नमानेको नदिने रे ल।
अच्छा लगा, सोना वोना लेके जाना यहाँ से नेपाल का सोना, ठीक है ठीक है ना?
ऊ कस्तो मन पराएको नि,
वो तो जूनियर आर्टिस्ट को देना और
कति क्युट है यो पुकु हो। तिमी क्युट हो।
के खाऊ न के
मायाको चिनो।
यो चाहिँ हाम्रो मायाको चिनो।
माया। Thank you दिदी, भेनालाई पनि, दिदीलाई मात्रै दिएर त भएन नि त है, खास credit goes to the him हो नि। कहाँ?
Goes to me, your sister.
Thank you दिदी, thank you.
ल ल धन्यवाद।
Thank you.
यहाँ लगाइदिन्छु ल। ल यो हाम्रो स्वर्णगृह भेनाको तर्फबाट है मायाको चिनो।
धन्यवाद, thank you.
सधैँ भेनालाई सम्झिनु, यसरी नै नाना भेनालाई सम्झेर आउनु, बाटो काटेर नजानु।
दिदीलाई पनि। नरेन नरेन ल ल ल।
त्यसलाई के भन्छ अरे?
सिलाम साथमा। सिलाम साथमा यसले चाहिँ मृत्युको बाटो छेक्छ अरे के बाबा।
लाउडली।
ए
ल ल बाबा ल धन्यवाद।
मृत्युको बाटो छेक्छ।
रखे रखे साथीको आउनु छैन। फेरि त्यही हो फुपूको ढङ्ग।
फुपू के त्यो?
लु यहाँ माया गरिदेऊ अब, यहाँ मलाई माया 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 छिटो यहाँ छिटो।
पकड्दैन पकड्दैन।
माया त गर्ने तरिका।
पेला भाइले बाई
हस्। हस् बेला गएको ल, बाई बाई बहिनीहरू, फेरि आउँछु नि, बाई
हुन्छ, बाई बाई। बाई बाई।
बाई by
Thank you सबैलाई।
ल नाना आशीर्वाद ल ल ल ल बाई बाई सबैजनालाई।
ल सबैलाई भाग्यमानी बाबा। बाई बाई बुहारी।
फेरि भेटौँ अब कहिले हुन्छ।
ओके, अब बिहेमा आउँछु। वाइड एङ्गल।
देखिन्छ देखिन्छ देखिन्छ।
ल साथीहरू लाग्यो है, अब आकाशले मलाई चाहिँ जिमसम्म छोडिदिन्छ।
यस,
पानी पर्न आँट्यो, मौसम एकदम रमाइलो हुने रहेछ नि भाइ।
एकदम चिसो चिसो, नो गर्मी पनि छैन, एकदम
चिसो चिसो मौसमलाई तातो बनाउने कुनै दिन बसौला, चिया कफी खाउला, सरिकान्छ यसपालि। हो, आजको मौसम एकदम शीतल छ है साथीहरू। सो फाइनली साथीहरू, म चाहिँ जिम सकेर पनि बाबुलाई रिसिभ गरेर लिएर जाँदैछु।
हेलो हजुर, नमस्ते। म चाहिँ बाबु पराजुली। अनि म चाहिँ आज भ्लगमा धेरै धेरै दिनपछि आएको, किनभने मेरो स्कुल पनि थियो, प्रोजेक्ट वर्कहरू त आमामा पुरै नगरौँ, यति धेरै थियो। त्यही भएर आज चाहिँ म मामीको भ्लगमा आएको छु।
मामुले भ्लगै धेरै दिनपछि बनाइसिँदैछ, के को आफू धेरै दिनपछि आएको थिएँ आमामामा गर्छ हौ भन। धेरै ओभर एक्टिङ नगरिस् न सानो। सो साथीहरू, म चाहिँ जिममा चाहिँ एकदमै पसिना बगाएर निस्केको मान्छे होइन। भोलि चाहिँ अब विश्वकर्मा पूजा, अनि त्यही भएर चाहिँ अब अलिकति आज एकैचोटि गरिराखौँ भनेर चाहिँ गरिराखेँ। अब चाहिँ म स्वर्णगृह जाँदैछु। स्वर्णगृहमा चाहिँ मेरो ब्याङ्कको कामहरू छ। ब्याङ्कको कामहरू चाहिँ म सर्ट आउट गरेर चाहिँ फेरि हजुरहरूसँग भेट्ने नै छु।
हस् त, बाई बाई।